ओहो हाबु भाइ, के छ हालखबर? ए अनि यो हात्ती कक्रक्क हुने खास भएको चाहिँ के हो?
दाइ उसले भन्छ कि
कस्तो रमाइलो छ। कतातिर जानु भएन क्या?
ओ नमस्कार सर।
एक भनेको।
एकछिन बस राम्रोसँग।
ए होइन सञ्जय, हाम्रो लभ परेको 2 वर्ष भइसक्यो। तिमी मलाई बिहा कहिले गर्छौ?
किन डराएर बिहा त गरिहाल्छु नि।
गर्यौ तिमीले, सधैँ यसरी घुमेर मात्रै हुँदैन कि। मलाई बिहे गरेन भने म त गइदिन्छु अर्कोसँग पहिला।
नरिसाउ न, नरिसाउ, किन रिसाइहाल्यो बिचरा?
नरिसाउनै नरिसाउ भन्नु जानेको छ। साँच्चै भनेको सञ्जय, मैले रेला गरेको होइन। यसपालि पनि तिमीले मलाई बिहा गरेनौ भने म त अर्कोसँग पहिला गइदिन्छु।
तिमी साँच्चीकै भने कि त्यत्तिकै भने?
साँच्चीकै भनेको नि, रेला गरे जस्तो लाग्छ?
तिमी जाने हो?
जान्छु त अनि।
जाने भए अहिले जाउँ न, किन अहिले मलाई सुनाएर? ल म गएँ।
ए पख, तँलाई मैले जानेको छु। मसँग रमाइलो गर्नेलाई म गरिस् गरिस्, अनि जब तेरो सबै स्वार्थहरू पुरा भयो तब मेरो जिन्दगीसँग खेलिस् होइन, तँलाई पख, मैले पनि तँलाई
किन हाँस्छ फेरि?
जानेको छु। तँ जा जा न, तँलाई मैले छोड्छु जस्तो लागेर पानी मुनि गए पनि छोड्दिनँ तँलाई।
के हो सञ्जयलाई च्यालेन्ज गरेको त्यो नाथे केटीले? दुनियाँलाई गर्लफ्रेन्ड बनाउनु थाल्यो भए त मेरो त अहिले हजारवटा गर्लफ्रेन्ड बन्थ्यो, बुढी बन्थ्यो। जो पाए त्यहीले मसँग उयो गरे हुन्छ? केटी भनेको त सिर्फ रमाइलो गर्ने। आहा। ए बाजे, ए बाजे,
किन?
बाजे, बिहे गर्नुपर्ने कति पैसा पर्छ?
2000 रुपियाँ पर्छ।
500 हुँदैन बाजे?
काम बिहा गर्न तिमीहरू, रमाइलो गर्न तिमीहरू।
ल बाजे, त बिहे गरिदिन्छु, तर आजै बिहे हुनुपर्छ बाजे।
ल हुन्छ हुन्छ, ल ल ल ल।
ल म गएर आइहालेँ है बाजे।
ए तिमीहरू आइपुग्यौ?
अँ बाजे आइपुग्यो। चाँडै चाँडै बिहे गरिदिनु न बाजे, अहिले हतार छ क्या बाजे है।
हुन्छ, तिमीहरू बस्नु। ल अब तिमीहरू जाऊ है।
साला गद्दार, मेरो जिन्दगीसँग यत्रो वर्ष खेल्यो, अनि यो केटालाई बिहा गर्छ होइन?
दिदी, के गर्नु भएको? होइन, के गर्नु भएको? दिदी छाड्नुहोस्, दिदी, दिदी छाड्नुहोस्।
तेरो खुट्टा सुट्टा म भाँचिदिन्छु म। साला। हेर बहिनी, यो केटा राम्रो होइन। यसले मेरो पनि जिन्दगीसँग 4-4 वर्ष खेलेको छ। मेरो जिन्दगी आज यसको कारणले गर्दा यो हालतमा पुगेको छु म। अलिक ध्यान दिएर होसियार गरेर मान्छेको चिनेर तिमी पनि यो गर।
बाजे बाजे।
भनेपछि भाइको रामकान यस्तो
हजुर दाइ, के गर्ने यस्तै भएछ त।
भाइ। त्यही पनि एउटा उखान छ रे, के रे, पायो भने क्वाप्प नखानु रे, पायो भने ल्वात्त नगर्नु भन्छ नि, त्यस्तै हो कि भाइ। एउटा उखान छ नि, के रे, दुईटा माल यता उता हाल भनेको यही हो के।